भनेर एउटा भन्नु त्यो नगरपालिकामा काम गर्नुभएको। मलाई उहाँको भनाइ सुन्दाखेरि आजभन्दा करिब 46 वर्ष अगाडिको मलाई सम्झना भर्खर म पनि त्यही 7 वर्ष र लोकसेवाको पास गर्ने तक्षशिलामा पनि जागिर लिएर बसेको। मलाई के लाग्छ भने मेरो 46 वर्षको अनुभवमा मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो के रहेछ त भने मानिस आफू नै रहेछ। जब तपाईँ आफू आफू भनेको कुरो के हो त भने म के हुँ, मैले के गर्नुपर्छ, म कहाँ छु, मेरो कर्तव्य के हो, या मैले कसरी बाँच्ने हो यो दुनियाँमा। किनभने यो दुनियाँ फेरि सजिलो दुनियाँ छैन, यो दुनियाँ बडो सङ्घर्षपूर्ण छ, बडो गाह्रो दुनियाँ, किनभने चारैतिर चाहिँ अप्ठ्यारा नै छ, कहीँ केही चाहिँ सजिलो कुरो छैन। यो सबै सजिलोको भित्र रहेर मैले बाँच्नु परेको छ, अभाव छ। अब 100 वर्षको तलब त्यो पुग्दैन, एउटा धेरै भाडा लिएर घरको भाडा त्यो तिरेर छोराछोरी पाल्नु पनि बडो समस्या, बडो मेहनत छ, बडो गाह्रो छ। एउटा सामान्य कर्मचारीलाई धेरै दुःख छ, सबैलाई दुःख छ, कर्मचारीलाई दुःख छ। यो बडो सङ्घर्षपूर्ण जीवनमा अब कसरी के गर्ने त यो भनेको निर्णय मलाई लाग्छ आफूले गर्ने हो, आफैले चाहिँ सोच्ने हो मैले के गर्ने। अनि त्यो गर्ने भनेको चिजमा जस्तै जाँचको कुरो सबै जाँच पर्खिँदाखेरि हामी सालभरि त चाहिँ जाँच गरेर हिँडेको हुन्छ, जाँच आइसकेपछि के गर्ने त र के गर्छ भने जसरी पनि पास गर्नुपर्छ भनेपछि बिहा लगाएर जस्तो पास पनि हुन्छ। यस्तै हो यो जिन्दगी भने के हो त यसमा चाहिँ सङ्घर्ष, कष्ट त्यो नभएको होइन। कर्मचारीलाई पनि